प्रदेश र प्रतिनिधि सभा निर्वाचनको समानुपातिक तर्फ भाग लिन चाहने दलका लागि निर्वाचन आयोगद्वारा आवेदन खुल्ला, मंगलबारसम्म आवेदन दिन सकिने। भवन निर्माणका लागि 5 लाख बढी भूकम्प पीडितले लिएको पहिलो किस्ता रकमबारे पुनर्निर्माण प्राधिकरण बेखबर, अनुगमन फितलो हुँदा रकमको दुरुपयोग तीव्र। मानवीय संकट कम गर्न भन्दै रोहिङ्ग्या मुस्लिम विद्रोहीद्वारा म्यानमारमा एक महिना युद्धविरामको घोषणा, विस्थापितको जीवन रक्षाका लागि तत्काल 7 करोड 70 लाख डलर आवश्यक रहेको राष्ट्रसङ्घको भनाई। र युएस ओपन टेनिस महिला तर्फको उपाधि अमेरिकी स्टेफेन्सले जितिन्, पुरुष तर्फको उपाधिका लागि नाडाल र एन्डरसन बीच आज राति प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी केशु र हिमविक्रम। समाचार अब विस्तारमा।
निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको समानुपातिकतर्फ भाग लिन चाहने दलका लागि आवेदन खुल्ला गरेको छ। आयोगका प्रवक्ता नवराज ढकालले आजदेखि मंगलबारसम्म कार्यालय समयमा जुनसुकै बेला पनि आवेदन दर्ता गर्न सकिने जानकारी दिनुभयो। चुनावका लागि दर्ता भएका दलले समानुपातिक प्रणालीमा भाग लिन चाहने दल निर्क्योल गर्न आयोगले सूचना जारी गर्दै आवेदन माग गरेको छ। आवेदन नदिने दलले समानुपातिक तर्फको निर्वाचन प्रणालीमा भाग लिन नपाउने प्रवक्ता ढकालले बताउनुभयो। दलहरूले चुनावमा मुलुकभर वा कुनै निश्चित प्रदेशमा मात्र सहभागी हुने हो भने स्पष्ट रूपमा आवेदनमा खुलाउनु पर्ने आयोगले विज्ञप्तिमा उल्लेख गरेको छ।
भूकम्पबाट क्षतिग्रस्त निजी घर निर्माणका लागि 6,35,000 बढीले पहिलो किस्ता लिए पनि 1 लाख हाराहारीले मात्र घर निर्माण प्रक्रिया थालेको पुनर्निर्माण प्राधिकरणले जनाएको छ। 5 लाख भन्दा बढी पीडितले घर निर्माणका लागि लिएको पहिलो किस्ता बापतको 50,000 रुपैयाँ के गरिरहेका छन् भन्ने बारे पुनर्निर्माण प्राधिकरण समेत बेखबर छ। पुनर्निर्माण प्राधिकरणको झमझटिलो प्रक्रिया तथा स्थानीय तहमा कर्मचारी परिचालन प्रभावकारी हुन नसक्दा रकम परिचालन बारेको अनुगमन फितलो बनेको हो। भूकम्प पीडित लाभग्राहीको सूचीमा परेका 7,65,618 जना मध्ये 6,35,296 जनाले अनुदानको पहिलो किस्ता पाइसकेका छन्। तर भवन निर्माण भने 1,21,754 जनाले मात्रै सुरु गरेका छन्। सो रकमको दुरुपयोग भएका समाचारहरू यसअघि नै आए पनि स्थानीय प्रशासन पुनर्निर्माण प्राधिकरणको उचित अनुगमनको अभावमा रकम दुरुपयोग सम्बन्धमा यथार्थ बाहिर आउन सकेको छैन। अहिलेसम्म 65,879 जनाले दोस्रो किस्ता पाएको पुनर्निर्माण प्राधिकरणले जनाएको छ। यस्तै 3,927 जनाले मात्रै तेस्रो किस्ता बापतको रकम बुझेका छन्। पूर्ण रूपमा निर्माण सम्पन्न भएका घरहरूको संख्या भने 47,528 मात्र रहेको प्राधिकरणको भनाइ छ।
भूकम्पले क्षतिग्रस्त धादिङ उत्तरी भेगका करिब 200 बढी बौद्ध गुम्बा र विहारको अझै पुनर्निर्माण हुन सकेको छैन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले धार्मिक सम्पदाहरूको पुनर्निर्माणको लागि नयाँ कार्यविधि लागू गरे पनि त्यसलाई संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गतको गुम्बा व्यवस्थापन समितिले लागू गराउन नसक्दा जिल्लाका कुनै पनि गुम्बाको पुनर्निर्माण हुन नसकेको हो। पुनर्निर्माण कार्यविधिमा भएका अप्ठ्यारोले गर्दा धादिङको 67वटा गुम्बा पुनर्निर्माणको लागि दाताले दिएको बजेट समेत खेर गएको छ। युरोपेली युनियनको सहयोगमा संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइले गत आर्थिक वर्षमा धादिङका 67वटा गुम्बाहरूको पुनर्निर्माणको लागि पठाएको 2,30,85,000 बजेट पठाएको थियो। गुम्बा विकास समिति र राष्ट्रिय पुनर्निर्माण प्राधिकरण बीच गुम्बाहरूको पुनर्निर्माणका लागि पटक पटक छलफल भए पनि कुनै निकासा नआएको, गुम्बा तथा विहार निर्माणका लागि पठाइएको रकम खर्च हुन नसकेको जिल्ला आयोजना कार्यान्वयन इकाइले जनाएको छ।
सरकारी निर्णय विपरीत विभिन्न मेडिकल कलेजले चर्को शुल्क लिएको भन्दै त्रिवी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीले सरकारको ध्यानाकर्षण गराउनु भएको छ। डाक्टर केसीले आज विज्ञप्ति जारी गर्दै चर्को शुल्क लिने मेडिकल कलेजको सम्बन्धन खारेज गर्न तथा पदाधिकारीलाई बर्खास्त गर्न माग गर्नुभएको छ। सरकारले एमबीबीएस तथा बीडीएसको शुल्क निर्धारण गरिसके पनि चलखेल गरी चर्को शुल्क लिने मेडिकल कलेजलाई कडा कारवाही गर्न डाक्टर केसीको माग छ। सरकारले एमबीबीएसका लागि उपत्यकाभित्र 38,50,000 र उपत्यका बाहिर 42,45,000 र बीडीएसका लागि 19,32,612 भनी शुल्क निर्धारण गरिसकेको छ। तर त्रिवी अन्तर्गतका निजी मेडिकल कलेजले विद्यार्थीबाट सोभन्दा बढी शुल्क असुल्ने गरेको डाक्टर केसीको दावी छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकले उपाध्यक्ष दीपक बोहरालाई संसदीय दलको नेता चयन गरेको छ। बोहरा राप्रपा नेपालसँग एकीकरण हुनुपूर्व तत्कालीन राप्रपाको समेत दलको नेता हुनुहुन्थ्यो। राप्रपा प्रजातान्त्रिकको आज बसेको संसदीय दलको बैठकले बोहरालाई दलको नेतामा सर्वसम्मत चयन गरेको हो। त्यस्तै संसदीय दलको उपनेताको जिम्मेवारी विक्रम पाण्डेलाई दिइएको छ। बोहरा र पाण्डे प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ। राप्रपा प्रजातान्त्रिकसँग 18 सांसद रहेका छन्।
गुल्मीको रेसुङ्गा नगरपालिकाका वडा सदस्यलाई प्रहरीले विस्फोटक पदार्थसहित पक्राउ गरेको छ। रेसुङ्गा नगरपालिका 8मा नेपाली कंग्रेसबाट निर्वाचित वडा सदस्य ताराबहादुर श्रीसलाई प्रहरीले विस्फोटक पदार्थसहित पक्राउ गरेको हो। विस्फोटक पदार्थ बोकेर लुक 32 प 6603 नम्बरको मोटरसाइकलमा तमघास जाँदै गरेका उनलाई प्रहरीले रेसुङ्गा नगरपालिका 3 उदिनढुङ्गाबाट गैराती पक्राउ गरेको हो। प्रहरीले श्रीसको साथबाट 33 थान डेनोनेटर, 4 थान सुतली बम र 1 किलोग्राम बारुद र केही थान सेन्ट्रिफ्युज लगायत सामग्री समेत बरामद गरेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक अनुराग कुमार द्विवेदीले बताउनुभयो।
उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महराले नेपालमा लगानीका लागि उपयुक्त वातावरण तयार भएकाले पूर्वाधारका क्षेत्रमा लगानी गर्न चिनिया व्यापारी तथा लगानीकर्तासँग आग्रह गर्नुभएको छ। ग्वाङदोङ प्रान्त स्थित नेपाली महावाणिज्य दूतावासले आज आयोजना गरेको व्यापारी तथा लगानीकर्तासँगको अन्तर्क्रियामा परराष्ट्र मन्त्री महतले नेपालले पूर्वाधार विकास र आर्थिक क्षेत्रमा लगानी केन्द्रित गरेको बताउनुभयो। उहाँले दुई देशबीचको कनेक्टिभिटी बढाउन नेपालले पूर्वाधार विकास र अन्तर्देशीय आर्थिक क्षेत्रमा लगानी केन्द्रित गरेको बताउनुभयो। परराष्ट्र मन्त्री महराले अन्तर्देशीय रेलमार्ग, सडक मार्ग, ट्रान्समिसन लाइन र हवाई मार्गमा लगानीका लागि उपयुक्त अवसर रहेकोमा जोड दिनुभयो।
बुढी गण्डकी जलविद्युत आयोजना राष्ट्रिय सरोकार समितिले गोर्खा र धादिङमा आयोजना प्रभावित क्षेत्रका बासिन्दालाई मुआवजा वितरण कार्य तत्काल सम्पन्न गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गरेको छ। समितिले आज प्रधानमन्त्री देउवालाई भेटी डुबान क्षेत्रमा पर्ने धादिङ र गोर्खाका साबिक 27 गाविसका बासिन्दालाई मुआवजा वितरण सुरु गरिए पनि अधिकांश पीडितमा मुआवजा पुग्न नसकेको भन्दै ध्यानाकर्षण गराएको हो। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, समितिका संयोजक हरेराम ढकाल र दुई जिल्लाका स्थानीय बासिन्दा सहितको टोलीले गत वर्ष निर्धारण गरिएको मुआवजा रकम समेत प्रति वर्ष 15% का दरले बढाउँदै लैजान माग गरेको छ। व्यक्तिगत घर जग्गा मुआवजा वितरणमा करिब 60 अर्ब रुपैयाँ आवश्यक पर्ने भए पनि चालु आर्थिक वर्षमा सरकारले 10 अर्ब रुपैयाँ मात्र विनियोजन गरेकोमा समेत समितिले आपत्ति जनाएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। उपत्यकामा एक सातादेखि थुप्रिएको फोहोर आजबाट सङ्कलन कार्य सुरु गरिएको छ। काठमाडौँ र ललितपुर महानगरपालिका तथा ओखरपौवाका स्थानीय वासीबीच 5 बुँदे सहमतिपछि आजदेखि फोहोर सङ्कलन थालिएको हो। दुई महानगरले ओखरपौवावासीसँग सिसडोल ल्यान्डफिल साइटबाट प्रभावित क्षेत्रमा दुर्गन्ध नफैलिने गरी नियमित रूपमा केमिकल छर्कने, फोहोरलाई व्यवस्थित तरिकाले विसर्जन गरी माटोले पुर्ने, स्थानीयवासी बिरामी परेमा काठमाडौँको अस्पतालसम्म पुर्याउन 4 महिनाभित्रमा नयाँ एम्बुलेन्सको व्यवस्था गर्ने लगायत सहमति गरेका छन्।
प्रदेश नम्बर 1 मा पर्ने पूर्वका जिल्लाहरूमा सवारी साधनलाई असोज 1 गतेदेखि हर्न बजाउन निषेध गरिने भएको छ। राजधानी पछि सुनसरीको इटहरीमा सवारी साधनलाई जथाभावी हर्न बजाउन निषेध गरिएको थियो। सुरुमा परीक्षणका लागि इटहरीमा गरिएको हर्न निषेध हाल कार्यान्वयनमा आइसकेको छ। पूर्वाञ्चल क्षेत्रीय ट्राफिक कार्यालयका अनुसार प्रदेश नम्बर 1 का 14वटै जिल्लामा प्रहरी कार्यालयलाई प्रारम्भिक रूपमा हर्न निषेधबारे सचेतनामूलक अभियान चलाउन भनिएको छ। आगामी असोज 1 गतेदेखि सबै जिल्लामा हर्न निषेध गर्ने तयारी सो कार्यालयले गरेको छ। सवारी साधनको चाप बढ्दै गएको र यसका कारण ध्वनि प्रदूषण पनि बढिरहेको भन्दै ट्राफिक प्रहरी कार्यालयले कडाई गर्न लागेको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। म्यानमारको राखिने राज्यमा जारी हिंसाका कारण मानवीय सङ्कट निम्तिएपछि रोहिङ्ग्या मुस्लिम विद्रोही समूहले एक महिने युद्ध विरामको घोषणा गरेका छन्। आर्सा नामक विद्रोही समूहले आजबाट लागू हुने गरी युद्धविराम गर्ने घोषणा गरेको बीबीसीले जनाएको छ। उसले मानवीय सहायता सम्बन्धी संस्थाहरूलाई आफ्नो काम सुरु गर्न समेत भनेको छ। आर्साले सरकारी सेनालाई समेत हतियार बिसाउन आग्रह गरेको छ। यसबारे सरकारी पक्षले कुनै प्रतिक्रिया जनाएको छैन। आर्साले गत अगस्त 25मा एउटा प्रहरी चौकीमा आक्रमण गरेपछि हिंसा सुरु भएको हो। त्यसयता भड्किएको हिंसाका कारण 2,90,000 रोहिङ्ग्या विस्थापित भई बंगलादेशको सीमामा शरण माग गरिरहेको बीबीसीले उल्लेख गरेको छ।
अमेरिकाको फ्लोरिडामा पुगेको शक्तिशाली इर्मा आँधीका कारण त्यहाँको जनजीवन प्रभावित भएको छ। 130 किलोमिटर प्रति घण्टाको गतिमा रहेको आँधीको प्रभाव उच्च हुन सक्ने भन्दै राज्य सरकारले करिब 63 लाखलाई सुरक्षित स्थानमा जान आग्रह गरेको छ। फ्लोरिडाका करिब 2 लाख घरमा विद्युत सेवा अवरुद्ध भएको छ। हावाहुरी तथा वर्षाका कारण विभिन्न नदीमा पानीको बहाव बढ्दै गएको बीबीसीले उल्लेख गरेको छ। सुरुमा क्यारिबियन द्वीपमा आएको इर्मा आँधीका कारण कम्तीमा 25 जनाको मृत्यु भएको छ।
अब खेल प्रसङ्ग। बिना वरीयताकी अमेरिकी स्लोवेन स्टेफेन्सले युएस ओपन टेनिस अन्तर्गत महिला एकलको उपाधि जितेकी छन्। फ्लसिङ मेडोजमा भएको फाइनलमा स्टेफेन्सले अमेरिकाकै 15औं वरीयताकी म्याडिसन किजलाई पछि पार्दै उपाधि जितेकी हुन्। स्टेफन्सले किजलाई 6-3 र 6-0 को सोझो सेटमा हराएकी हुन्। दुवैले पहिलो ग्रान्ड स्लाम फाइनल खेलेका थिए। दुवैको संयुक्त वरीयता युएस ओपनमा वरीयता सुरु भएताकै सबैभन्दा कम 98 रह्यो। 24 वर्षीय स्टेफन्स विम्बल्डनमा घुँडाको चोट बल्झिएपछि 11 महिना कोर्ट बाहिर थिइन्। पुरुष एकलतर्फको उपाधिका लागि आज शीर्ष वरीयताका राफेल नाडालले साउथ अफ्रिकाका केभिन एन्डरसनसँग प्रतिस्पर्धा गर्दैछन्।
स्पेनिस लालिगा फुटबलमा लियोनल मेस्सीले ह्याट्रिकसँगै बार्सिलोनाले घरेलु प्रतिद्वन्द्वी स्पेनियोललाई 5-0 गोल अन्तरले पराजित गरेको छ। लालिगामा बार्साको यो लगातार तेस्रो जित हो। गैराती सम्पन्न खेलमा बार्सिलोनाको जितमा लियोनल मेस्सीले 26, 35 र 67औं मिनटमा गोल गर्दै ह्याट्रिक पूरा गरेका थिए। यो उनको 38औं ह्याट्रिक समेत रहेको छ। जेरार्ड पिके र लुइस सुआरेजले गोल थपेपछि बार्साले फराकिलो जित निकालेको हो। पछिल्लो जितसँगै बार्सा 9 अङ्कसहित तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। अर्को खेलमा रियल मड्रिडले लेभान्तेसँग 1-1 गोलको बराबरी खेलेको छ। 3 मध्ये 2मा बराबरी खेलेको रियल तालिकाको छैठौं स्थानमा रहेको छ। त्यस्तै एथलेटिको मड्रिडले पनि भ्यालेन्सियासँग गोलरहित बराबरीमा रोकिँदा सेभियाले आइबरलाई 3-0 गोल अन्तरले पराजित गरेको छ। हौस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। सहकर्मी केशु र हिमविक्रम बिदा हुन्छौँ। नमस्कार।